पादिउँ भनेर यसरी बस बल गरेको साला गुनै उम्किदिरहेको।
एउटा त्यस्तो पाइँदैन नि।
लु यहाँ मैले ल सिधा पेपर। यो मोमो चाहिँ मैले किन किन्नु पर्यो रे? किन किन्नु पर्यो अब भनिदिनु त छिटो।
किनकि
हेलो नमस्ते गाइस, तपाईँ आजको प्राइस ब्लग लिएर अनि यहाँ चाहिँ हाम्रो बाजे पनि आयो भर्खर। म पनि एडिट सिडिट गरेर होइन सेड्युलमा छोडिदिइसकेको छु, किनकि अब आज हामी उता दमक जानु लागेको छु भिडियो बनाउनु। अनि म चाहिँ आज सुँगुरलाई चारो दिँदैछु गाइस। यो चाहिँ मैले अघि रेडी बनाइसकेको छु, यहाँ मैले पानी पनि भरिदिइसकेको छु। अरे यार छि फोहोर लागिहाल्यो नि। अब यो चाहिँ मैले फर्स्टमा चाहिँ हामीले सुँगुरलाई चारो दिँदा चाहिँ के गर्नुपर्छ भने सानोलाई दिनुपर्छ क्या। अनि यहाँ बाजे यो ठुलोलाई म दिन्छु ल, त्यो पानी हालिदिनु अलिकति हालिदिनु। अँ लु सो गाइस म चाहिँ बाजेलाई सघाउँदैछु चारो गर्नुलाई। लु यहाँ मैले ल यहाँ बोकिदिइरहेको छु त बाजे। यहाँ बाजेलाई चाहिँ म सुँगुरलाई चारो दिनु सघाउँदैछु गाइस। यी यसको राल हेर न राल, आमामामामामा। यी यहाँ खाँदैछ। अब यिनीहरू त्यहाँबाट यहाँ आउँछ, यहाँ आउँछ खानालाई, यस्तो यस्तो हरामीहरू छ। सो गाइस देख्नुभयो होला आज चाहिँ मैले बाजे ए मैले चाहिँ सुँगुरलाई चारो दिइहालेँ। आज चाहिँ हाम्रो घरमा बोडी र आलु पकाएको छु नि। आज चाहिँ हामी कता उता जानु लाग्दैछु, कहाँ जानु लाग्दैछु त्योहरू तपाईँहरूले कतिले गेस गर्नु भइसक्यो। यतै काममा जानु लागि के गेस गर्नुपर्ने? फेरि हिँड सुँगुरलाई चारो दिएर कहाँ हिँडेको? अब भात नखाने बाजे? नखाने? अनि बाजे भातै नखाने रे। अनि अब ल अहिले चाहिँ म करेला काट्दैछु, देख्नुहुन्छ, किनकि मैले करेला अस्ति नै ल्याएको थिएँ। अनि यो चाहिँ ओइली चौरी ओइली परेछ, चौरी परेछ कि ओइली परेछ होइन। अनि त्यो चाहिँ अब करेला मजाले काटेर खान्छु। मलाई चाहिँ अति नै धेरै मिठो लाग्छ कि करेला भन्ने चिज चाहिँ एकदमै मिठो यम्मी लाग्छ। अनि अब चाहिँ यसलाई काटकुट गरेर अब पकाउँछु, किनकि बहिनीले त नपकाइदिने रे, त्यही भएर आफ्नो लागि आफै खानु पऱ्यो पकाएर, त्यही भएर आफ्नो लागि आफै काट्दैछु। गाह्रो छ गाइज, गाह्रो छ, मलाई गाह्रो भएछ यार। छि लुज मोसन भइदिरह भने सेट मा ठ्याट त्यस्तो पनि हुन्छ यार। ठ्याट यस्तो फाट होइन पात आइरहेको थियो, पात दिउँ भनेको पुरै छेरपट्टि पो चलिदिरहेको, दिमाग खराब लाग्छ यार मलाई त यार। यस्तै हुन्छ क्या। हिजो धेरै त्यो काच्रा किच्री काच्रा किच्री खाएर होला पात दिउँ भनेको यसरी बस बल गरेको साला गुनै उम्किदिरहेको। ठिकै छ, अब म लुगा सुगा लाएर हामी चाहिँ जानु लागेको होइन। अब अलिकति त्यो अब त्यो अरे के अरे फोहोर गरेको कट्टु चाहिँ धुनु पऱ्यो भनेर अनि यहाँ चट्ट तरिकाले अब धुनु लाग्दैछु क्या म चाहिँ। यो गाई चल चाहिँ हामी घरबाट निस्किसकेको छौँ। अनि आज चाहिँ के गर्नु जानु लागेको छ भने अहिले अन्तिम समय हेर्नुलाई थाहा पाउँछ होइन। उपु के गर्नु जानु लागेको आज नभन। सो गाई अहिले चाहिँ जाउँ, फर्स्ट चाहिँ उर्लाबारी जानुपर्ने छ, अनि त्यसपछि दमक पनि जानुपर्ने छ। गाइज अहिले चाहिँ मेरो औकात भनेको चाहिँ यो होइन उयो हो, यो माथिको पसल देख्दै हुनुहुन्छ नि, त्यो भनेको चाहिँ 400 600 800 वाला पसल हो क्या। त्यहाँ चाहिँ एकदम सस्तो सस्तो कपडाहरू पाउँछ। त्यही भएर चाहिँ हामी त्यहाँ जाँदैछु म र मेरो बहिनी लुगा किन्नलाई। त्यहाँ चाहिँ हामी चाहिँ त्यहाँ गएको, तर त्यहाँ चाहिँ अरे त्यहाँ चाहिँ एउटा पनि कपडा रहेन रहेछ क्या। हाम्रो औकातभन्दा बाह्र बाह्र मात्र राम्रो राम्रो पैसा ए धेरै धेरै महँगोमा चाहिँ राम्रो कपडा पाउँछ, तर अलिक कम पैसामा किनौँ भनेको कपडै छैन रहेछ। अब चाहिँ हामी दमकतर्फ लागेको त्यही हो। हामी चाहिँ दमकमा चाहिँ किन गएको भनेको लुगा किन्नु गएको खासमा यसकै, त्यही भएर चाहिँ अब हामी दमक गएको गाइज। यो गाइजहरू चाहिँ हामीले यहाँ भेटिसकेको छ यहाँ उपुलाई साथीलाई भनेर साथीले पुरै उयो दिँदै थियो। अनि त्यही भएर आज चाहिँ हामी यहाँ किन चाहिँ गएको भने खासमा चाहिँ हामी के गर्नु गएको रे?
कपडा किन्नु।
कसको?
उपुको।
अनि के गर्नु गएको हामी चाहिँ? उपुको कपडा किन्नु।
कपडा किन्नु।
तपाईँ र म चाहिँ किन?
हामी चाहिँ उपुको कपडा छान्दिन गएको।
होइन होला। के हो?
अनि त्यो मौका पायो भने म पनि एउटा किन्न गएको।
के हो?
हो।
सो गाइज अब त जाउँ भयो त फोहोर नि यो भिखार नि।
मैले एउटा हाइलाइटको लागि एउटा टपिक रेडी पारेर आएको छु मैले।
यो भिखार नि। लु जाऊ। सो गाइज ल होइन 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 होइन। सो गाइज देख्नु सक्नुहुन्छ यहाँ केटीहरूको बेहोरा भनेको यही है।
अरू सबै किनेर पुग्ला, तर कानफुली किनेर कहिले पुग्दैन जिन्दगीमा।
अनि यस्तो यस्तो त छ। अनि हामीलाई त केही चाहिँदैन। ल ल जाउँ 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 जाउँ। यस्तो हेरेर काम छैन, किन्ने चाहिँ होइन हेर्ने मात्र।
किन्ने चाहिँ होइन, हेर्ने चाहिँ।
अनि आज उपुले मेरो बहिनीले चाहिँ किनिसकेको छ भने मेरो साथीले चाहिँ किनेको छैन। अब साथीको लागि चाहिँ यहाँ जाँदैछ। के किन्ने लागेको साथी तपाईँ? ट्र्याक, यो ट्र्याक, यो ट्र्याक दामी छ त नि साथी, यो ट्र्याक त।
राम्रो पो रहेछ त नि उप्सना। सो यहाँ चाहिँ मेरो बहिनीलाई, ए, मेरो साथीले किन्न आएको छ, बहिनीले त किनिसक्यो। म पनि किन्ने भनेर सोचिरहेको छु, तर यिनीहरूलाई थाहा छैन म के किन्छु भनेर। म तपाईँलाई देखाउँछु ल। यो उहाँले चाहिँ लुगा किनिसक्यो, उपुले पनि किनिसक्यो, उहाँले पनि किन्छ। अब सबैले किनेपछि मैले पनि त किन्नु पऱ्यो। त्यही भएर म सोचिरहेको छु अब यहाँ अब किनौँ कि किनौँ कि भनेर। पक्रिनु तपाईँको आफ्नो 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 सामान पक्रिनुहोस्। मैले पनि किनौँ कि किनौँ भनेर सोचिरहेको छु। Let's see, अहिले म किन्यो भने म तपाईँलाई देखाउँछु ल। यो गाइस, मैले चाहिँ यो किनौँ भनेर सोचिरहेको छु। हिजो अस्ति हेरेर आएको थिएँ होइन, अनि यो लिउँ कि भनेर सोच्दैछु। अनि यो चाहिँ चस्मा पनि लिनुपर्ने छ। अनि यो चाहिँ गर्मीमा चाहिँ यसो भिडियो सिडियोहरू बनाउँदा अलिकति टाउकोमा घाम आउँदैन भनेर चाहिँ लिउँ भनेर। अनि यिनीहरू चाहिँ आफूले त लियो, अनि मेरो बाजीमा त नलिनु यस्तो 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 भन्दैछ। तर म चाहिँ अब let's see, म सोध्छु के हुन्छ के हुँदैन, लिन्छु लिँदिनँ। म त केही भनेन त्यहाँ। सबभन्दा महँगो कुन चाहिँले लियो? एकदम महँगो कसले किन्यो साथी? कसले? तिमीले किनेको हो? अनि किन बकबक गरेको मैले किन्दा चाहिँ? भेट्छ नि फेरि दुईजनाले। सबभन्दा सस्तो जसले किन्छ त्यसले खाजा खुवाउनुपर्छ, त्यसको पैसा कम गएको हुन्छ। कस्तो कस्तो मलाई देखाएको? कति रहेछ गोजीमा? अनि सो या गाइस, त्यही हो। अब चाहिँ यो लिउँ भनेर सोचिरहेको छु, हेरौँ let's see guys के गर्छ। ल गाइस, मैले चाहिँ एउटा चिज खजाना मगाएको थिएँ, त्यो खजाना दाइ हेर्नु पाएँ मिल्छ नि होइन दाइ? सो यहाँ चाहिँ मैले त्यो खजाना मगाएको छु। के होला त यो गाइस? सो गाइस, यहाँ के होला त खजाना?
एकछिनै म आउँछु।
यो भनेको एकदम ब्रान्डेड 1 करोड, ए 1 करोडको। वा
ए लु सम्झिने।
देख्नु सक्नुहुन्छ।
कुन्नी कस्तो भनेको हेरेको मैले यो।
कस्तो हुने?
कस्तो छ यो?
म त खालि यही स्टेप गर्नु।
गाइस, अहिले चाहिँ हामी साथीको घरमा आइसकेको छ। यो साथी हेलो हेलो भनिदिनु त साथी, एकदम मुस्कान दिउँछ साथी। साथी चाहिँ रिसाइरहेको छ किनकि साथीलाई अति धेरै भोक लागिसक्यो अरे। तर
फेरि उसले मोमो खान जाम जाने भयो भनिसकेपछि त मेरो आत्मा पुगिसक्यो।
हातमा पुगिसक्यो हाँसेको हेर न त। अनि सो गाइस, त्यही हो, अब बहिनी र ऊ उहाँ चाहिँ आइबस्छ, म चाहिँ एकछिन चाबी लिएर आउनु पर्ने, चाबी नै उहीँ पसलमै रहेछ उहाँको। अनि अब चाहिँ त्यही भएर हामी चाबी लिने। मेन चाहिँ यस्तो हो कि अब हामी चाहिँ अरूहरू चाहिँ कस्तो हुनुहुन्छ कन्टेन्ट क्रिएटरहरू I don't know, तर हामी चाहिँ के हो भने हामीले चाहिँ भोक भनेको हाम्रो लागि दोस्रो।
लु लु गफ साले आफूलाई भोक लाग्यो भने।
त्यो गाइस, म चाहिँ अहिले है बबाल मोमोमा आएको छु। तिनीहरूले मलाई पठाए जबरजस्ती। अघि मैले यत्तिकै फ्लोमा भनिदिएको थिएँ, यत्तिकै जिस्केर भनिदिएको थिएँ, अहिले के भनेको थियो अरे त्यो अहिले म एकछिनमा भन्छु अरे। अनि म चाहिँ उनीहरूको लागि भनेर मोमो लिन आएको छु बबाल मोमोमा। गाइस, अहिले चाहिँ म आइसकेको छु। अनि यो मोमो चाहिँ मैले किन किन्नु पऱ्यो अरे? किन किन्नु पऱ्यो अब भनिदिनु त छिटो।
किनकि सबभन्दा कम दामको कसले किन्छ त्यसले किन्छ, त्यसले खुवाउँछ भनेको थियौँ। सबभन्दा कम दामको चाहिँ उसले किन्यो अनि उसले खुवायो।
यस्तो छ, मैले त मजाक मजाकमा भनेको नि, अब साँचो भन्छ नि दुई प्लेट मात्रै किन भनेर सोच्नुहुन्छ। म चाहिँ डाइटिङमा हो, अफ क्यामेरा डाइटिङमा हो गाइस। ए अन क्यामेरा डाइटिङमा हो, अन क्यामेरा चाहिँ डाइटिङमा हो।
यो खाएको चाहिँ यो हालेपछि देखाइदिनु न मेरोबाट।
अनि म चाहिँ वा यहाँ चाहिँ उनीहरू खाँदैछ, म त खाँदिनँ गाइस, म त अब घट्ने हो, त्यही भएर चाहिँ म नखाने भनेर सोचिरहेको छु, त्यही भएर म चाहिँ नखाने।
यति कम्ती के के भएर
यहाँ चाहिँ मजाले खाँदैछ खान नपाएकोहरू। म चाहिँ खाँदिनँ गाइस, म डाइटिङमा हो।
देखाउ न।
मेरो एउटा खाइदेऊ खालि।
यहीँ नखाने मान्छेले अघि मुखमा हाल्यो। आ गर्नु गर भनेको। भिडियो अन गरेर खाइसकौँ ल।
सो गाइस, म चाहिँ अब खाँदिनँ भनेको थिएँ, तर कर गरेर खानै पर्यो।
अरे
खाँदिनँ भन्दै थिएँ, खाएन भने म बोल्दिनँ भन्छ एउटा साथीले, भन्छ खाएन भने बोल्दिनँ भन्छ, उपुले भन्छ।
बिर्स्या।
अनि उपुले भन्छ
यस्तो कसले पत्याउँछ यस्तो डायलग भन्दा मोमोको लागि कसले चाहिँ खाकेका भन्छ भने पनि अलिकति
अनि उपुको नखाऊँ भनेको म भातै पकाइदिँदिनँ, तपाईँ खानु भन्यो, अनि त्यही भएर खानै पऱ्यो।
केले डाएछ हौ राम्ररी।
चल चाहिँ हामीले चाहिँ आएको छ हल्का फुल्का डान्स सान्स सिकी भएर भिडियो सिडियो बनाएर भएर। यहाँ मेरो साथीले के गर्दैछ अरे? यहाँ साथी रियाले खाँदैछ।
मेरो नाम हो चिया, म खान्छु जहिले चिया।
ल, मेरो नाम हो चिया, मेरो
अभिषेकको एक थप्पड दिया, फिर मैंने रातको दारू पिया।
साथी
यत्रो उखान मिलाएपछि त कन्टेन्टै चाहिएको दिन्छ नि, कन्टेन्ट चाहियो तो ले लो।
कुडे खान्छ जस्तो छ मेरो साथीले। अहिले चाहिँ हामी आलु चप लिनु यहाँ हाई भनिदिनु त आन्टी, हाई भनिदिनु त। के भन्नुभयो अरे? हाई भन्नु, हाई यसरी यसरी हामीलाई हो र
म बाजे चाहिँ खान्छ नि फेरि यो।
खालि खाने मात्रै बाफ। ल हामीलाई चाहिँ आलु चप दिनु 5 रुपियाँको, 5मा चाहिँ एउटा जिरो थपिदिनु।
को भन्नुहुन्छ त। सो गाइस, त्यही अहिले चाहिँ हामी आलुचप खाने। यहाँको आलुचप चाहिँ कस्तो हुन्छ होला? क्रन्ची हुन्छ क्या? क्रन्ची बुझ्यौ नि मैले भनेको छु। क्रन्ची भनेको बुझ्छौ नि?
आज बहिनी राख्ने खाउन।
अँ, आज बहिनी, यो मेरो बहिनी म जस्तै छ आन्टी, सेम छ है।
अनुहार
सेम सेम।
अभिषेकले भन्नु त अनुहार त भन्नु।
ला बेच त होइन बहिनी, सेट। ल ल ल ल ल गाइस, आउँछ हाम्रो यहाँ म त तरिकाले आलु चपको। ओए अरे भाइ, ल ल चाहिँ हामी चाहिँ सिजर पेपर रक गर्ने, जसले जित्छ त्यसले एउटा खाने।
10
लु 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 लु, Caesar paper Rock.
रेडी paper rock.
Side लाग। Scissor paper rock, scissor paper rock.
अभिषेकले जितिसकेको त्यसरी मात्र हो खाऊ। अब म र बहिनी खेल्छौँ कि तपाईँहरू नाटक नगर्नु न।
म
एक एकचोटि मात्रै गर्ने भनेको सुन्दैन। अब Scissor paper rock, scissor paper rock. क्या मुसिबत है।
ए कचौरी त नखानु न चटपटे।
कचौरी नखाने होइन, एउटा कचौरी खान्छु।
अब एउटा आलुचप खानु न, अब चाहिँ म र बहिनी गर्छौँ ल। कसले जित्छ।
किन हौ, मन गर्छ नि।
तपाईँलाई खेल्न आउँछ नि त, तपाईँलाई खेल्न आउँछ कि हामीलाई?
अब भयो, अब सकियो, भयो भयो, अब भयो,
म भयो पचालको मान्छेहरू रहेछ, मैले नखेलाउने र।
अब भयो, अब चुप्नु तपाईँहरू भयो नि त।
म चाहिँ अहिले घर आइसकेको छु अनि अहिले चाहिँ ठुलो पानी परिरहेको छ, झन्न लाइन चाहिँ गएन। भिडियो सिडियोहरू आउने बित्तिकै अपलोड गरिदिइहालेँ। अनि म चाहिँ घरमा भात नखाने, बहिनी पनि नखाने भयो भने बाजेले चाहिँ के खाएको हो बाजे? यो माछा बाजे? बाजेले चाहिँ माछा किनेर ल्याउनु भएको रहेछ। अनि हामी आउँदा नआउँदा चाहिँ एक्लै पकाएर खानुभयो। एक्लै मतलब बाजेलाई थाहा छ नि त, हामीले यस्तो खासै यस्तो माछा खाँदैन भनेर, होइन बाजे? अनि बाजे आफैले पकाएर खानुभएछ क्या। कहाँबाट ल्याउनु भएको थियो आज? बजारबाट? तपाईँ एक्लै एक्लै पकाएर खाइदिनुहुन्छ है अल्छी लाग्यो भने? आमा मिठो पकाउनुहुन्छ। यो ठुलो एउटा माछा खाएर देखाइदिनु न मेरो साथीभाइहरूलाई। नखाने किन देखाइदिनु अनि बाजे एउटा गाममै मैले जस्तै खाएर, तपाईँको नातिले कस्तो खान्छ त्यस्तरी खाइदिनु त एकचोटि। अहिले चपाइराख्नु भएको छ, अहिले पहिला निलुस् अनि मात्र अनि त्यसपछि चाहिँ खाएर देखाउँछ अरे मेरो बाजेले। उतातिर चाहिँ कस्तो पानी परेको छ कि छैन थाहा छैन, यतातिर चाहिँ रोइला तरिकाले लो बाजे हो देखाइदिनु त मेरो साथीभाइहरूलाई। सो गाइड देख्नु सक्नुहुन्छ मेरो बाजेले एक गाँस भात खाएर माछा खाइदिनुहुन्छ। ठुलो माछा हौ बाजे, छ्या सानो माछा पो खान्छ। ल सो गाइड देख्नु सक्नुहुन्छ है, क्वाप्पे बाजे। ओइ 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 बाजेले चाहिँ खतरा तरिकाले खाइदिनु भयो यार। टट मिठो छ बाजे, माछा मिठो छ, अति मिठो छ है। अनि किन झोल नबनाएर खानु भएको? हँ, झोल मन परेन? सो गाइस बाजेले चाहिँ माछा खाँदै हुन्छ। हामी चाहिँ आज चटपटे खाने भनेर सोचिरहेको छौँ, किनकि बाजेले तरकारी सरकारी आफ्नो लागि ल्याइसक्नु पकाइसक्नु भएको रहेछ। अनि बिहानकै भात थियो, अनि बहिनी पनि भात नखाने टाइपको कुरा गर्दैछ। अनि थोरै चटपटे बनायो भने चाहिँ खान्छु भन्दैछ, तर मलाई भोक चाहिँ खासै लागेको छैन, किनकि अब घट्ने भन्दैछु, तर पनि अब हेरौँ भोक लाग्यो भने खाइदिने हो। सो गाइस हामी चाहिँ बोतल अडाएर चटपटे थोरै बनाएको रहेछ हो नि, अनि खानु लागेको छु। ल Scissor paper rock, scissor paper rock. ल ल ओए
यहाँ भन्छु ल। ए मलाई अप्ठ्यारो भयो नि त, अनि यो अलिक यता राख्नु।
अप्ठ्यारो चटपटे चाहिँ त्यहीँ राख न हौ।
5 गरे त अब हट्नु न।
नहान न, डाङडुङ गर्छ यता गर अलिक यता देख्दैन।
अब अनि यतै गरेको त।
1 2 3 4 5 6 8 8। त गरेको खाएँ मैले।
गएको 5
काम गर्छ
आफूले
म गएको
तपाईँले किन मिलाउनु?
मिलाउनु पाइहाल्छ नि। बसेर खा, बसेर तरिकाले।
भयो नि, अब चाहिँ भयो, छोड्नु, म कम्यो। के एकछिन एकछिन।
मिलाउ मिलाउ।
के मिला?
ए मिलाउ न।
उही फुकाएर।
मजा आइरहेको छ गाइस, मजा आइरहेको छ मलाई, मजा आइरहेको छ।
मलाई अप्ठ्यारो भयो नि त, म गर्छु नि अब।
एक,
ए, कति पाइँदैन नि दादा।
चार, पाँच, ओ पाँच भनेको। हेर हेर, कति झ्याली खेलेको त। ल, म पाँच गर्छु, त्यो पनि त डङ्क डङ्क खाएको छ। धेरै त नखेल न यार।
हेर न।
तिमी म पाँच गरिसकेको देख्दैन।
यहाँ मान्छेले भन्छ झ्याली खेलेको भनेर नि।
तिमीले त त्यही पनि राम्ररी गर्दैनौ।
एक, दुई, तिन, चार, पाँच। ऊ सक्यो, छ धरे। हट्नु।
तिमी त फ्रेमबाटै हट्छौ भने।
एक दुईमा पाँच भयो।
हेर न, एक चम्ची खान्छ त।
पाँच भयो। उता छ त तपाईँको।
ए, ल ल, प्रेममा देख। गाइस, कसले झेली खेल्छ तपाईँलाई थाहै पायो हो। एक नम्बरको झेली खेल्ने मान्छे यहाँ छ, देख्यो नि हो। त्यो त्यही हो।
मिठो।
जो चाहिँ आजको लागि चाहिँ नगर छोडेन हौ।
उता।
सो आजको लागि त्यति नै छ। अब मेरो भिडियो मन पऱ्यो लाइक, सेयर, सब्सक्राइब अनि फलो पनि गरिदिनु होला।
धेरै त उही खायो।
इन्स्टाग्रामहरूमा गएर होइन, फेसबुकहरूमा गएर। फेरि भेट्छौँ नेक्स्ट भिडियो।